ए रिङ्टोलाई पनि त्यहीँ राख्नु पऱ्यो, फोटो त खिच्नु पऱ्यो नि। मैले ल्याइदिएँ, सम्बन्धित मान्छेलाई त दिएँ भनेको ल्याउनु पऱ्यो त प्रमाण।
भाँडा फेरि बाटोमा
त्यही भाँडा।
त्यहाँ।
अब 500 थान आउँदैछ कन्सन्ट्रेटर। आज टिप्दिएर ठ्याक्कै।
के गर्छ?
चारजना
त्यो यसो गर्नु होला। मास्क लाउँदा लाउँदा सासै अलिअलि
पालिकाका सम्पूर्ण कर्मचारीज्यूहरू, म रविन थपलिया, मेरो शिवपुरी 8 थानापति, पेसाले पत्रकारिता गर्ने मान्छे। यहाँ चाहिँ शिवपुरी हरेक हिसाबले मेरो आफ्नै गाउँपालिका पनि भएको र नुवाकोटको एउटा इतिहास लेख्न सफल, यो गाउँपालिकाको सबभन्दा पहिला भवन बनाएर नुवाकोटको एउटा इतिहास राख्न सफल हुनुभएको सफल अध्यक्षज्यूसँग मेरो केही समय अगाडि कुरा भएको थियो। र यो हस्पिटल सञ्चालन भइरहेछ, यहाँ कोभिडको बिरामीहरूलाई उपचार गर्न केही समस्या छ भन्ने किसिमले कुरा भएपछि मैले दाइ मार्फत चाहिँ एउटा चिठी मगाएको थिएँ गाउँपालिकाबाट र त्यो चाहिँ मैले अहिले बोधिसत्व विहार भन्ने एउटा संस्था छ, त्यो संस्थालाई मैले त्यो चिठी उपलब्ध गराएको थिएँ। र त्यो संस्था मार्फत नै आज यो अक्सिजन कन्सन्ट्रेटर मेसिनसहितका केही स्वास्थ्य सामग्रीहरू पनि हामीले प्राप्त गर्न सफल भएका छौँ। र यो पहिलो चरणको सामग्रीहरू हो र अन्य चरणमा पनि यो सामग्रीहरू उपलब्ध गराउँछु भनेर उहाँले प्रतिबद्धता दिनुभएको छ। र उहाँहरूको कोही प्रतिनिधि नआएको र मलाई नै उहाँहरूले विश्वास गरेर पठाउनु भएको कारणले गर्दाखेरि मैले आज के के सामग्रीहरू यहाँ उहाँहरूले पठाउनु भयो र के के सामग्रीहरू म दिँदैछु भनेर म यहाँहरूलाई वाचन गरेर सुनाउन चाहन्छु। हामीसँग चाहिँ पिपी सेट 50 सेट पिपी छ हामीसँग। KN95 mask हामीसँग 50 पिस छ, सर्जिकल मास्क 200 पिस छ, सर्जिकल ग्लोभ्स 50 पिस छ, टप ग्लोभ्स 200 पिस छ, अक्सिजन कन्सन्ट्रेटर पिस यो ठुलो पिसहरू 3वटा छ, थर्मल गन 1 पिस छ, फेस सिल 50 पिस छ, गगल पिस 50 पिस छ, ग्लुकोमिटर सुगरको यो टेस्ट गर्ने मिसिन एउटा छ, अनि त्यसमा लाग्ने किट्स 1 सेट छ, अनि ह्यान्ड वास 20 लिटर छ, अनि सेनिटाइजर 20 पिस छ, फिनेल 20 पिस छ, हार्पिक 10 पिस छ। हामीसँग भएको सामग्रीहरू यही नै हो। यसको मूल्य कति भनेर हामीले केही निर्धारण गरेको छैन। संस्थाले हामीलाई त्यो सामग्रीहरू दिएको थियो र त्यही सामग्री आज अहिले हामी हस्तान्तरण गर्दैछौँ। यही नै हो कुरा।
धन्यवाद। बोधिसत्व विहार संस्थाका तर्फबाट आज हामी शिवपुरीलाई यो सामानहरू हस्तान्तरण गर्ने क्रममा यसमा हाम्रा चाहिँ पत्रकार हाम्रा भाइ रविन थपलियाजी, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षजी र त्यहाँबाट आउनुभएका हाम्रा जो जति अरू साथीहरू हुनुहुन्छ र हाम्रो यस शिवपुरी गाउँपालिकाका सम्पूर्ण कर्मचारी मित्र तथा उपस्थित हाम्रा जनसमुदायहरू, हामी सबैलाई थाहा छ हामी सबै आक्रान्त छौँ कोभिड-19बाट र हामीले 20 शैय्याको चाहिँ नि isolation centre doctor, MBBS doctor सहित अक्सिजन सिलिन्डर सहित र खानपानका व्यवस्था सहित हामीले यो कार्य यो चाहिँ नि यो सेन्टर चाहिँ नि यो चाहिँ हामीले सञ्चालन गरिरहेको छौँ र शिवपुरीवासी र अरू लायक पायक एरियाका चाहिँ दाजुभाइ दिदीबहिनीहरूले यसबाट सेवा लिइरहनु भएको छ। अहिले भर्खरै मात्रै पनि हाम्रो चाहिँ यहाँ अहिले 12-14 जना चाहिँ नि बिरामीहरू यहाँ चाहिँ उपचार चाहिँ नि हुनुहुन्छ। र अब यस्तो बेलामा यो वास्तवमा एउटा गाउँपालिकाको इफोर्टले मात्रै, गाउँपालिकाको साधन स्रोतले मात्रै सबै धान्न गर्न अलि निकै गाह्रो हुँदो रहेछ। कस्तो भनेपछि अब यहाँ त यो चाहिँ अक्सिजन अब फेरि अहिले सिलिन्डर पाउनै गाह्रो, पैसा तिरेर पनि पाउन गाह्रो र अनि फेरि भर्नलाई त्यत्तिकै समस्या। र यहाँ कतिपय यस्ता बिरामी आउँदा रहेछन् कि एक घन्टामा चाहिँ 15 किलो चाहिँ अक्सिजन दिनुपर्ने त्यस्ता त्यस्ता हुँदो रहेछन्। भनेपछि त 24 घन्टामा त कतिवटा सिलिन्डर चाहिने चाहिने यस्तो यस्तो अवस्थाले हामी यहाँ चाहिँ नि अब यसलाई एनकेन म्यानेज गरेर सबैको सरसहयोगमा यो गरिरहेको अवस्थामा आज फेरि यो चाहिँ नि यो बाेधिसत्वा विहार चाहिँ नि ऊ संस्थाले र विशेष गरी यसमा पहल गर्नुहुने हाम्रा यसै शिवपुरीका 8का हाम्रा भाइ पत्रकार र एउटा समाजसेवी पनि रविन थपलिया भाइले मसँग जुन किसिमको एउटा दाइ त्यहाँ के कस्तो छ भनेर एउटा चाहिँ समाचार आदान प्रदान गर्ने क्रममा उहाँले सोध्नु भएको उसमा बाबु यस्तो यस्तो छ तर अलिकति समस्या छ र कि यी कुराहरूले हामीलाई धेरै गाह्रो भइराखेको छ र हामी यसको म्यानेज धेरै चाहिँ सहयोगीहरू व्यक्तिहरूले कसैले नगद, कसैले चाहिँ नि खाद्यान्न, कसैले अब यस्तै चिजहरू हिजो मात्रै पनि हामीलाई एउटा संस्थाले फेरि यस्तै किसिमका चिजहरू पनि सहयोग गर्यो, अरू यस्तै गरी हामी चलाइराखेका छौँ भनेपछि ल एउटा रिक्वेस्ट लेटर पायो भने म त्यहाँ संस्थासँग कुरा गर्छु दाइ र त्यहाँ उहाँहरू यस्तो गरिरहनु भएको छ, धेरै कुराहरू धेरै ठाउँमा गर्नुभएको छ र यहाँ पनि चाहिँ गर्न गराउन र यहाँको चाहिँ रिक्वेस्ट लेटर भयो भने सम्भव हुनसक्छ, म प्रयत्न गर्छु भन्नुभयो। त्यही अनुसार तुरुन्तै अब हामी त कहाँ कसरी चाहिँ सहयोग जुटाउन सकिन्छ मा पनि लागिरहेछौँ, त्यसले गर्दा पठायौँ र आज लगभग 9:30 बजीतिर मलाई फोन गर्नुभयो, दाइ अब यसरी सामान चाहिँ छ, अब यो मलाई नै तँ गएर हस्तान्तरण गरेर आइज भन्नुभएको छ र एउटा साधनको के होला भने अब फेरि यहाँ म आएर यहाँ यही अब मैले चढ्ने गाडी पठाउँ नि सोचमा थिएँ, ठक्क मलाई आयो। मैले फेरि अनि हाम्रो उपाध्यक्षज्यू हिजो काठमाडौँ जानुभएछ र त्यहाँ चाहिँ अनि हाम्रो चाहिँ नि के अरे त्यहाँ भाइलाई सम्पर्क गरेँ, उहाँ काठमाडौँ हुनुहुँदैछ र अनि तुरुन्तै यो चाहिँ सम्भव भयो र यसरी आज यत्र किसिमका सामग्रीहरू यहाँ चाहिँ प्राप्त चाहिँ हुन सक्यो। र यसले हामीले जुन हाम्रो जसरी लागेका छौँ अहिले कोभिडलाई यसलाई कसरी चाहिँ यसलाई नियन्त्रणमा लिन सकिन्छ, यसबाट चाहिँ आक्रान्त भएका चाहिँ शिवपुरीवासीहरू सबै जनतालाई कसरी चाहिँ नि एउटा बचाउन सकिन्छ भन्ने अभियानमा आज यो प्राप्त चिजहरूले हामी शिवपुरीलाई धेरै ठुलो सहयोग चाहिँ भएको कुरा हामीले महसुस चाहिँ गरेका छौँ। यसैले म यो शिवपुरी गाउँपालिकाको तर्फबाट, गाउँपालिकाको अध्यक्षको तर्फबाट, सम्पूर्ण शिवपुरीवासीहरूको तर्फबाट यो संस्था र विशेष गरी कोअर्डिनेसन गरिदिनु हुने चाहिँ नि भाइ रबिन भाइलाई चाहिँ विशेष धन्यवाद दिँदै उहाँ मार्फत संस्थालाई पनि यो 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 धन्यवाद गाउँपालिकाको धेरै ठुलो हर्टली धन्यवाद छ भनेर पुर्याइदिनु हुन, सुनाइदिनु हुन म चाहिँ नि आग्रह गर्दै यस्ता किसिमका धेरै कुराहरू चाहिँ यहाँ आवश्यक परिरहने रहेछ। यसको अब कहिले इन्ड हुने हो, त्यसकारण यस्ता किसिमका सरसहयोग यो उदार किसिमको एउटा संस्था रहेछ, त्यसले भोलिका दिनहरूमा पनि अझ हामीलाई यस्ता स्वास्थ्य सामग्रीहरू अब यी चाहिने कुराहरूमा सम्झिरहोस् भन्ने अपेक्षा र आग्रहका साथ यो सबै यी सामग्रीहरू सही सदुपयोग हुनेछन् जनताका पक्षमा भन्ने एउटा चाहिँ नि अब प्रतिबद्धता पनि जाहेर गर्दै अब यो यदि यो यसको भरपाईहरू केही चाहिन्छ भने हाम्रो स्वास्थ्य शाखासँग समन्वय गरेर पनि यो पनि लान सकिनेछ भन्दै पुनः एकपटक यो सबैलाई फेरि धन्यवाद दिँदै यो प्राप्त भएकोमा खुसी पनि व्यक्त गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, धन्यवाद।
एउटा यहाँ दिएको जस्तो गर्नु,
केही कुराहरू यहाँ नि बोल्ने हो।
मेडिसिन सहितको स्वास्थ्य सामग्रीहरू हामीले गाउँपालिकाको यो आधारभूत स्वास्थ्य हस्पिटललाई हामीले हस्तान्तरण गरेका छौँ। प्रमुख प्रशासकीय अधिकृतज्यूको उपस्थितिमा हामीले यो हस्तान्तरण गरिसकेका छौँ र यहाँ चाहिँ धेरै कोभिडको बिरामीहरूको उपचारहरू भइरहेको छ। यो राम्रो खुसीको कुरा हो। र यो सामान चाहिँ मैले अध्यक्षज्यू मार्फत यो आधारभूत हस्पिटललाई चाहिँ हस्तान्तरण गर्दैछु। धन्यवाद। त्यसलाई यसो उतारेर गरे जस्तो गरौँ हस्तान्तरण।
का संस्थाका चाहिँ नि प्रतिनिधि एवं हाम्रा पत्रकार रविन थपलिया भाइ, प्रमुख प्रशासकीय अधिकृतज्यू, हाम्रो आधारभूत स्वास्थ्य अस्पतालका डाक्टर साहब र लगायत उपस्थित सम्पूर्ण चाहिँ साथीहरू, अब यो हामी आज हाम्रो शिवपुरीको यो उसमा भाडामा चाहिँ नि रबिनले दिएको यो भवनको आधारभूत हस्पिटलमा चाहिँ छौँ र यहाँ 20 बेडको आइसोलेसन बेडहरू छ। हाम्रो चाहिँ नि हाम्रो एकदम अहोरात्र रूपमा यहाँ रहनुहुने हाम्रो डाक्टर साहब लगायत स्वास्थ्य चाहिने सबै टोटल टिमहरू आज 8-9 जना टिमहरू यहाँ चाहिँ यहाँ हुनुहुन्छ र अहिले पनि यहाँ अहिले चाहिँ 12-14 जना 12-11 जना अहिले चाहिँ नि हाम्रा बिरामीहरू यहाँ उपचार लिइरहनु भएको छ र यहाँ त्यत्तिकै अरू स्वास्थ्य परीक्षणका लागि त्यत्तिकै चाहिँ हाम्रा चाहिँ नि अरू चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू यहाँ आइरहनु भएको छ। र यो अवस्थामा विशेष गरी अहिले हामीलाई यो रोगको चाहिँ नि यो प्रकृति अनुसार कोभिड-19 को अनुसार चाहिँ धेरै तत्काल समस्या ठुलो चाहिँ नि यो अक्सिजनको चाहिँ पर्ने रहेछ र यसले धेरै हामीले धेरै दुःख पनि पायौँ र अब खासै रोक्न त रोकिया छैन, तर यहाँ यस्तै गरी सहयोगी दाताहरूको सबैको सहयोगबाट हामीले यो पनि चलाएका छौँ र हाम्रो आफ्नो इफोर्टबाट पनि पूर्ण यसमा लगानी गरिरहेको लागिरहेको अवस्थामा आज यसरी बोधिसत्व चाहिँ नि विहार संस्थाले अब भाइ रविन थपलिया मार्फत चाहिँ आज यी यो के अक्सिजन कन्सन्ट्रेटर अब 3 पिस लगायतका विविध किसिमका स्वास्थ्य सामग्रीहरू हामीलाई चाहिँ प्राप्त भएको छ। यसले हाम्रो जुन अहिले शिवपुरीको जुन चाहिँ नि आवश्यकता, जुन दायित्व जुन थियो त्यसलाई निर्वाह गर्ने क्रममा ठुलो सहयोग चाहिँ नि भएको छ। र अब अझै यो यसको चाहिँ नि अन्त्य यो यसको यो रोगको चाहिँ नि निराकरण कहिले हुने हो, के हुने हो, अब हामी यो सम्बन्ध त जुधिरहनुपर्छ। यसका लागि यस्ता किसिमका थप सहयोगहरूको हामीलाई धेरै आवश्यक पर्ने कुरा महसुस गरेका छौँ। र अब हामीसँग अब त्यसरी हुन सक्यो भने अब चाहिँ नि यो अब के अरे त्यो यो अक्सिजन कन्सन्ट्रेटर त भयो, अर्को चाहिँ नि भेन्टिलेटर आदिहरूको पनि व्यवस्था हुन सक्यो भने हाम्रो चाहिँ नि आफ्नो सामुदायिक अस्पताल भए पनि यहाँबाट देखिन्छ, अलिकति यो माथि यहाँ बनिसकेको छ र अब त्यहाँ पनि हामीले आफ्नो एक्सरेहरू सबैहरू फिट गरिरहेका छौँ। अब त्यहाँ हामीले भनेपछि हामी अझ थप साधन स्रोत भयो भने थप सेवा चाहिँ प्रवाह गर्न सक्ने अवस्थामा छौँ। यसकारण आज कसैले नगद, कसैले खाद्यान्न, कसैले यस्तै अक्सिजन कन्सन्ट्रेटर र अरू विविध किसिमका सहयोग गरेर शिवपुरीलाई सघाइरहनु भएको छ। ती सबै पनि धन्यवादका पात्र छन् भने त्यत्तिकै आज यसरी एउटा महत्त्वपूर्ण सहयोग शिवपुरीलाई जो प्राप्त भएको छ यसको लागि पुनः एकपटक सिङ्गो शिवपुरीको तर्फबाट चाहिँ नि यो बोधिसत्व विहार र त्यसका प्रतिनिधि र विशेष यसलाई कोअर्डिनेसन गरेर यहाँ उपलब्ध गराउन हुने हाम्रा यसै शिवपुरीका एउटा चाहिँ युवा पत्रकार भाइ रविन थपलियाज्यूलाई विशेष धन्यवाद दिँदै उहाँ मार्फत यो संस्थालाई पनि पुनः भोलिका दिनहरूमा पनि सम्झिरहन चाहिँ नि आग्रह गर्दै चाहिँ यो खुसी व्यक्त गर्दै अब उहाँहरूप्रति सम्मानका साथ मेरा दुई शब्दहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, धन्यवाद।
तपाईँहरू सन्चै हुनुहुन्छ? राम्रोसँग बस्नुहोस्, कोरोनालाई आत्मविश्वासले पनि डर बनाएर पछि रहनुहोस् है। बुवा आरामै हुनुहुन्छ? बस्नु बस्नु, यत्तिकै बस्नु तपाईँ। खाना सन्चै हुनुहुन्छ नि? गाह्रो भइरहेछ? बस्नु बस्नु, आरामले बस्नु। ल टाइममा औषधि खानु, टाइममा केयर गर्नु, खाना खानु, निको हुन्छ।
म डाक्टर रञ्जित पौडेल, म यस शिवपुरी आधारभूत अस्पतालमा काम गरिरहेको लगभग 8 महिना जति भयो। अनि शिवपुरी
लाउनु मिल्छ?
आधारभूत अस्पताल सुरु भएको पनि 8-9 महिना जति नै अहिले भएको छ र यहाँ अहिले कोरोना बिरामीको एकदम धेरै चापहरू छ। अहिलेसम्म हामीले 100 जना जति बिरामी हेरिसकेका छौँ कोरोना पोजिटिभ केसहरू र त्यसमध्ये लगभग 50-60 जना होम आइसोलेसनमा हुनुहुन्छ र उहाँहरूलाई चाहिने सल्लाह सुझाव र औषधिहरू सबै प्रदान गरेका छौँ हामीले यहीँबाट। अनि यहाँ भर्ना हुनेमा पनि 25-30 जना बिरामी अहिलेसम्म भर्ना भएका छन् र अहिले भर्खरै हाम्रोमा 11 जना बिरामी भर्ना हुनु भएको छ। यहाँ अहिले उहाँको उपचार चलिरहेछ र उहाँको अवस्था अहिले एकदम राम्रो छ। र अहिलेसम्ममा हाम्रो अस्पतालमा मृत्यु भएको चाहिँ 2 जना हुनुहुन्छ। एकजना चाहिँ यहीँ शिवपुरी 6 का हुनुहुन्थ्यो, उहाँ चाहिँ 80 वर्षका फिमेल हुनुहुन्थ्यो र उहाँको मृत्यु चाहिँ कोरोना पोजिटिभ भएर नै हुनुभएको र उहाँको अवस्था आउने बेलामा अलिक गम्भीर भएर हामी कहाँ यहाँ अक्सिजन र अरू कुराहरूको सुविधा हुँदाहुँदै पनि मोनिटर अनि भेन्टिलेटर, आइसियु सेटअपहरू नभएको र सक्दो हामीसँग भएको सामानहरू युज गरेर हामीले बचाउन प्रयास गरेका थियौँ र गर्दा गर्दै पनि उहाँको मृत्यु भएको हो। र मृत्यु भएपछि हामीले यो कुराहरू मोनिटर, भेन्टिलेटरहरू पनि यहाँ भए चाहिँ अझ राम्रो सुविधाहरू हुन्थ्यो, अझ राम्रो उपचार हुन्थ्यो कि भनेर हाम्रो विचार छ। अनि हामीले यहाँ विभिन्न शिवपुरीका विभिन्न ठाउँहरूबाट धेरै कुराहरूको सुविधाहरू पनि पाइरहेछौँ, जस्तो सेनिटाइजरहरू, विभिन्न अर्गनाइजेसन, एनजिओ आइएनजिओहरूबाट चाहिँ अक्सिजन कन्सन्ट्रेटरहरू सुविधा पाइरहेछौँ। र हामीले चाहिँ अहिले यहाँ चाहिएकोमा चाहिँ मोनिटर, आइसियु सेटअप र इमर्जेन्सीका केही मेडिसिनहरू चाहिँ चाहिन्छ जस्तो लागिरहेछ। र सक्दो यहाँ अहिले राम्रै उपचार भइरहेछ। अहिलेसम्म मृत्यु भएको चाहिँ 2 जना बिरामी हुनुहुन्छ।